राजधानीमा रहेको पुरानो बस पार्कभित्र व्यावसायिक प्रयोजनका लागि 29 तले काठमाडौँ भ्यू टावर बन्न लागेको ठूलो बोर्ड टाँगिएको छ। वरिपरि केही निर्माण सामग्री पनि थुप्रिएका छन्। काठमाडौँ महानगरपालिकाले बनाउन लागेको टावरको शिलान्यास समेत उपराष्ट्रपति नन्दबहादुर पुनले गरिसक्नु भएको छ। तर टावर बन्ने छाँटकाँट भने देखिँदैन। पहिलो चरणमा झण्डै 3 अर्बको लगानीमा बन्न लागेको 12 तले काठमाडौँ भ्यू टावर योजना अहिले अलपत्र परेको हो। यो योजना सम्बन्धमा महानगरपालिका भित्रै फरक फरक भनाइ रहँदै आएका छन्। यस विषयमा काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले यस विषयमा आफूलाई केही थाहा नभएको भन्दै पन्छिनुभयो। यता केही समय अघि वातावरण मन्त्रालयको रिपोर्ट आउन बाँकी रहेको र छिटै काम सुरु हुने भनिएको थियो, तर निर्माण कार्य अहिले अलपत्र छ। यस विषयमा सोधीखोधी गर्दा महानगरपालिकाका सूचना अधिकृत महेश काफ्लेले ठेकेदार कम्पनीले पाइलिङ गर्ने मेसिन भारतबाट ल्याउन लागेकाले मेसिन आएपछि काम सुरु हुने बताए।
हामीले पहिले सुरुमा 25 मिटरसम्म जानुपर्ला पाइलिङको भनेका थियौँ, अहिले 40 भन्दा प्लस जानुपर्छ भनेको छ। त्यसका लागि पनि पाइलिङ गर्न जाने मेसिन पनि उसले उपलब्ध गराउन सकेका छैन। उसले इन्डियाबाट ल्याएको मेसिनले पनि त्यति काम गरेन, त्यो लेभलसम्म पुग्न सक्ने अवस्था छैन। पुनः उनीहरू झन्डै 2-3 दिन अगाडिदेखि नै फेरि इन्डियामा पुगेका छन्। सम्भव कुनै ठाउँमा कसो भने ल्याउँछौँ, नभए बाहिरबाट भन्यो भने खाडी राष्ट्रहरूबाट भन्यो भने खाडी राष्ट्रमा चाहिँ त्यो बराबर तल डेप्थ जाने मेसिन हुन्छ अरे कि त्यहाँबाटै भनेर सिपमेन्ट गरेर ल्याउनु पर्ने अवस्था छ, नभए जाँदैन भन्ने अवस्थाले यी विभिन्न कारणले गर्दा रोकिएको अवस्था हो।
काठमाडौँ महानगरपालिकाले भ्यू टावर बनाउने जिम्मा निजी कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीलाई दिएको छ। सम्झौता अनुसार सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत बन्न लागेको भ्यू टावरको निर्माण अवधि 3 वर्ष रहेको छ। अहिले निर्माण स्थलमा रहेका दुईवटा मेसिनको भाडा प्रतिदिन 1.25 लाख रुपैयाँ तिर्नुपर्छ। तर शिलान्यास भएको 1 वर्ष बितिसक्दा पनि निर्माण कार्य अझै सुरु भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ।